म हेर्छु। भिर चाहिँ यही हो, घाँस चाहिँ यही हो होइन, भुइँ घाँस हो के चाहिँ। अब यसलाई चाहिँ काटेर लगाउनु चाहिँ घाँस चाहिँ गतिलो चाहिँ रहेनछ, किनकि यो बाटो खन्दाखेरि सब उ गरेर। अब मैले चाहिँ यति काटेँ कि अया यो चाहिँ एउटा मुठा हुन्छ होइन, त्यो टक्क लगाएर मुठा पार्ने हो। त्यसो मलाई त्यो सरक्क पारेर काट्नु चाहिँ आउँदैन होइन, भात्दैन भुत्ली गरेर चाहिँ काट्छु। तर एक मुठा यस्तो छ होइन, यति काटेपछि एक यो कति कत्रो मुठो हुन्छ ल म देखाउँछु, एक्लै छु त्यही भएर अलिकति ए कोर्छ नि त घाँसले। ए बा मेरो आज बिहा हुने भयो साथीहरू। एटलिस्ट एउटा बहिनी दिदी भएको भए कति सजिलो हुन्थ्यो, के गर्नु खै, तर जिन्दगी बारी कति कालो आएछ नि यसो क्या। अन्त अहिले चाहिँ पाइ लाग्नु पऱ्यो होइन, टक्क लगाएर जस्तो साथीहरू धेरै भिडियो पनि नबनाऊ, मेरो मन त अरलिसक्यो, फेरि भाँचिला भन्ने भाँचिन्छ कि भाँचिला, तर अरलिन्छ नि। अब चाहिँ म घाँस काट्न जानु लागेको साथीहरू, गाईलाई घाँस छैन होइन, अन्त त्यसरी हँसिया अनि बरेर लगेर म घाँस काट्न जानु लागेको, घरमा कोही छैन अहिले चाहिँ। अनि गाई त अब बोकिराख्न मिल्दैन, सो त्यो भएको भएर म चाहिँ घाँस काट्न हिँडेको। बाहिर कोही कोही छैन कसम होइन। अब यो खान्छु म, यो अन्टरसा हो, म हेर्दै पनि खान चाहन्छु, बसेर खाए पनि हुन्थ्यो नि भन्नुहुन्छ होला। अनि यो चाहिँ मेरो आदत हो कि के हो खै, मलाई त के खानु मन लाग्यो सो खाइदिएँ मैले चाहिँ। अब म घाँस काट्न जान त जाने हो, गाईहरू चारवटा छन्, माथि गाख्नु माथि भाइहरू भनौँ न भदैहरू। चाडपर्व आएपछि मलाई गाह्रो हुन्छ तल घाँस काट्ने। कसो म हेर्छु। भिर चाहिँ यही हो, घाँस चाहिँ यही हो होइन, भुइँ घाँस हो के चाहिँ। अब यसलाई चाहिँ काटेर लगाउनु चाहिँ घाँस चाहिँ गतिलो चाहिँ रहेनछ, किनकि यो बाटो खन्दाखेरि सब उ गरेर अब बरु ऊ तल गएको भए अलिक केही पार लाग्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ। त्यहाँ बाक्लो छ नि त, यहाँ त घाँसै गतिलो छैन त, अनि कसरी काट्ने हो? अल्छीको फेरि प्रकाश त लाग्यो कसम, यस्तो अल्छी लाग्यो नि, तर अब के गर्नु, कोही एउटा भँदै पनि छैन, त्यो पनि कहाँ गइसक्यो। काट्छु साथी काट्छु, चाडपर्व हो भने यस्तो गाह्रो हुन्छ, स्पेसली तिहारको सिचुएसनमा मलाई चाहिँ गाह्रो लाग्छ। घरमा कोही हुँदैन, कसम त कोही हुँदै हुँदैन। अब घाँस काट्नु पर्यो, अब गोठालो जानु पर्यो, जिन्दगी के गर्नु के गर्नु। अब साथीहरू भिडियो बनाउनु मान्छे छैन, घाँस काट्दाखेरि बाहिर भिडियो बनाउनु होला हो, म त मिल्दैन। घाँस काट्छु ल, कतिवटा मुठा काट्छु होइन। अब चारवटा गोरु छन्, गोरु गाई, तीमध्येबाट अब कतिवटा चाहिँ मैले काट्छु, 10 भन्दा बढी त म मरे पनि काट्न सक्दैन, र काट्दैन पनि होइन। अब म आस्ते आत्तिन्छु कि एकदम छिटो अत्यात लाग्छ भनेको यी घाँस काट्नु चाहिँ, त्यो भएको साथीहरू देखाउँछु ल पछि। यस्तो त छ, अलिक राम्रो भयो। मैले चाहिँ यति काटेँ कि अया यो चाहिँ एउटा मुठा हुन्छ होइन, त्यो टक्क लगाएर मुठा पार्ने हो। त्यसो मलाई त्यो सरक्क पारेर काट्नु चाहिँ आउँदैन होइन, भात्दैन भुत्ली गरेर चाहिँ काट्छु। तर एक मुठा यस्तो छ होइन, यति काटेपछि एक यो कति कत्रो मुठो हुन्छ ल म देखाउँछु। एक्लै छु नि त, भदै भए ठ्याक्कै भिडियो बनाउँदै बाहिर कोही छैन। यो लाइफमा भन्ने मात्रै सजिलो साथी, गाह्रो। कस्तो भिडियो बनाउने एउटा मान्छे नभएर अब दुइटा हात युज हुन्छ नि त। अनि म जस्ट क्याप्चर गर्न चाहन्छु, अब I'm vlogger टाइपको अब हुन्छ नि, मैले भ्लग सलग बनाउनु नि त, छोटो छोटो भए पनि नराम्रो भए पनि बाई the way त्यसलाई क्याप्चर गर्नु खोजेको बाई the way होइन। आइरहेको थिएँ, सरी ल, किनकि भिड हो नि त, यो भिड हो कि भिड। मेरो एक मुठो भएतिर अझै कति काट्नु पर्ने हो, 10वटा काट्ने मेरो टार्गेट हो होइन। अब let's see, हेरौँ। साँच्चै भनेको मलाई त्यही भएर चाडपर्व राम्रो लाग्दैन क्या, घरमा त कोही त हुँदैन अनि कहाँ रमाइलो हुन्छ त। हिजो चाहिँ अब हुनुहुन्थ्यो होइन, फुपूहरू सबै थिए, बगालहरू। अब अहिले सबै आफ्नो आफ्नो गन्तव्यतिर लागिहाल्नु भयो, घरमा एक्लै गाई बाख्रालाई भोको राख्ने कुरा भएन। यो मेरो एक मुठा हो यो। अब यस्तो गरेर मैले अझै 9वटा काट्नु पर्ने छ होइन। कसरी काट्ने होला भन्ने भए भर्खर त दुइटा काटेको छु, अब अझै धेरै बाँकी छ काट्नुपर्ने। शीतल शीतल छ र त्यो सजिलो त भएन नि। भाले बासा चाहिँ फेरि बेलानको बेला अया के गर्नु साथीहरू होइन, जिन्दगी यस्तो घाँसहरूमा टक्करहरू काट्छु। कसम भनेको मेरो भिडियो राम्रो त हुँदैन, तै पनि म कोसिसरत भन्छ नि छोड्ने। मैले चाहिँ भर्खर अब 3वटा मुठा काटेँ होइन, कसम भने म अब अहिले आत्तिसकेँ। घाँस यस्तो भिड छ लाइक होइन, त्यति राम्रोसँग त देखिनँ नि, त्यो ढुङ्गाहरू मात्रै छ क्या त्यो। अब माथि बाटो खना अनि त्यस्तो त्यो सबै रेलो भएर यता खल्यो भने हे भगवान्, यस्तो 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 यस्तोमा घाँस हुन्छ त भने सब कालझार छ। अब म 3 मुठा काटेको छु होइन, त्यो पनि मुठा एकदम सानो सानो, गोरु 4वटा छन्। अब दिमागमा के कपाल हेर कस्तो बिग्रेछ। ओके यस्तो के के छैन होइन। अब एउटा काट्छु, टकन्डा लगिदिन्छु होइन, अब त्यही गर्छु। म चाहिँ यहाँ आत्तिसकेँ, त्यो भएको भएर पार लागेन साथीहरू। 10वटा मुठा काट्छु भनेर कसरी आएको थिएँ, घाँस गतिलो परेन। ओ पारी उ तल गयो भए अलिकति राम्रो पर्थ्यो, त्यो त्यहाँ राम्रो हुन्छ कि त्यहाँदेखि कि पहिरो के गएन नि त। यहाँ आएको त आमामा घाँस गतिलो नभएपछि कहाँ जग्गा लाग्छ त अनि यस्तो उसमा। अरे बा हुन्न हुन्न हुन्न, अब एउटा काट्छु त्यही हो साथीहरू, त्यसपछि लाग्छु घरतिर। गाह्रो छ गाह्रो, पार लाग्दैन जस्तो छ मबाट। यो के भएको यस्तो जङ्गलमा चाहिँ गाह्रो छ होइन। अब भिडियो राम्रोसँग आउँदैन मलाई आइनो थाहा छ होइन, तर ठिक छ, जे जस्तो हुन्छ परिस्थिति। बाहिर बे त्यसै घर यति नजिक हो, 3-4 मिनट लाग्छ होला। मैले यति ठुलो मुठा पारेको छु नि त, 6वटा न त त्यो भन्ने जस्तो। तर बर्की सर्की के ल्याएन, यो बोक्नुपर्छ नि त यहाँनिर। मेरो बिहान हुन्छ आज, मलाई थाहा छ। घाँसको भारी अरे बहिनी कति ठुलो ठुलो मुठा पारेको छु। अनि गाह्रो त भइहाल्छ होइन। ल यस्तो पार्ने हो, यस्तो टक्लाएर यसरी बाँध्ने हो, लग्ने हो घरतिर चाहिँ। तर बर्की ल्यायो भने रहेछ नि, बर्की ल्याएन नि त, त्यही भएर मलाई अलिकति यसले कोर्छ नि त घाँसले। ए बा मेरो आज बिहा हुने भयो साथीहरू। एटलिस्ट एउटा बहिनी दिदी भएको भए कति सजिलो हुन्थ्यो। के गर्नु खै, तर जिन्दगी गाह्रो छ। कता गयो ऊ आँखी अब भारी बोक्छु म। आसी देखाएको छैन, कता गयो? मेरो भारी कति कालो रहेछ नि। It's okay. यस्तो भारी बोकेर नि म टुई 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 हिँड्छु साथीहरू। यस्तो मुखी चाहिँ बन्दैन, ब्याक साइडको रहेछ भिरको बाटो गडाङ हिँड्ने हाम्रो भारीसँग। यो चाहिँ मेरो भारी होइन। यो चाहिँ टक्क लगाएर बाटो छोटा मोटा पनि काटे काट्न त सडक बाटो। घर चाहिँ अब त्यति पार्थेर हो। भारी रेलिङ नैसक्यो गाई फेरि अनि कपाल कम्ती कोबे छैन र मलाई पख्न तँलाई बिना चुन्नी बिना बर्की आएको त बेहाल बनाइदियो कि के हो, बनाउँछु कि हो। अब फेरि दुइटा फेरि हामी पारी बाँध्छौँ नि त, त्यहाँ लग्नु छ दुईटा मुठा। घर छिटो आइपुग्ला। अब खाने हतार छ भन्नुलाई खाँदै हिँड्ने चाहिँ बानी लागेको छ। यति बानी अब सजिलो हुन्छ नि। आज फेरि खै किन किन बाबाले पारी लग्नु भएको जग्गा बाख्रा कराउँछ नि, गाईलाई घाँस लिँदा बाख्रा पनि केही छैन। यति बाँध्नु पर्ने नि, के गर्नु खै। घाँस त यहाँ रहेछ त साँच्ची, मैले नदेखा। 2 3 4 5 मुठा, 5 मुठा घाँस रहेछ। यो पारी लाग्नु पर्यो अब। यसो हुन्छ साथीहरू, गाई पारी बाँध्नु भएको थियो नि त, अनि घाँस थिएन। घाँस यहाँ घाँस रहेछ। अब यो घाँस यहाँ कसलाई चाहिन्छ अन्त अहिले चाहिँ पारी लाग्नु पऱ्यो होइन, टक्क ल्याएर। ल त साथीहरू, धेरै भिडियो पनि नबना, मेरो मन त अरलिसक्यो। फेरि भाँच्ला भन्ने भाँचिन्छ कि भाँच्ला, तर अरलिन्छ नि त। अनि त्यही भएर जस्तै गाउँघरको जिन्दगी। यहाँ छन् कि दुइटा दुइटा फेरि पारी छन्। अब यिनलाई चाहिँ अहिले आएर घाँस हालिदिन्छु, पर भारी लाग्नु पऱ्यो।